फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो भिडियोमा। आज चाहिँ हामी दाङदेखि प्युठान घर जान लागेको, म र मेरो बुढो। म चाहिँ खाँदैछु। योभन्दा अगाडि दाङ हुँदै घोराही हुँदै किन भिडियो बनाउनु भएन जस्तो लाग्छ होला तपाईहरुलाई, तर त्यही पनि हामी उपल्लो बाटो आएको कारण अफरोड थियो, जसले गर्दा भिडियोमा क्लियर पनि आउन सक्दैन कि। अनि त्यही भएर मैले यताबाट बल्ल जुन बङ्गलाचुली क्रस गरिसकेपछि पक्कीवाला बाटोमा आइसकेर स्थिति चाहिँ यस्तो छ, यहाँ छोपेर यति छोपेर बसेर खाएर चाहिँ अनि हो खाना।
स्याउ चाहिँ हाम्रो यहाँ छ है, स्याउ एउटा यहाँ छ है।
जिन्दगीको गोरेटोमा अरू केही नगरे पनि खाना चाहिँ छोड्नु। यति राम्रो भ्यू देख्न सक्नुहुन्छ। उपल्लोबाट आउनुभयो भने कृपया तपाईँ पनि आउँदै गर्नुहोला। थोरै अफरोड भए पनि ल देख्नुहोस् हाम्रो प्युठानको भ्यू कति राम्रो छ, दृश्यहरू देख्न पाउनुहुन्छ। तपाईँहरू पनि आउँदै गर्नुहोला। ल ल है गाइज, मेरो बुढोले दुई शब्द राखिदिनुहुन्छ अरे, कृपया त्यहाँको बोली पनि सुनिदिनु होला।
हामी चाहिँ अहिले ठ्याक्कै यो बङ्गलाचुली कटिसके पछाडि थोरै अगाडि आइसके पछाडि हामी यो मौरी छेडा भन्ने ठाउँमा छौँ। यहाँनिरबाट एकदमै राम्रो दृश्य देखिँदो रहेछ। तलपट्टि एकदमै राम्रो बसेको गाउँ छ, एकदमै राम्रो। पारिपट्टि चाहिँ सायद यो अरङ खोला हो जस्तो लाग्छ मलाई, अब ठ्याक्कै थाहा भएन कुन हो।
धेरै अघि नजाउँ ल, रोड।
एकदमै राम्रो दृश्य देखिँदो रहेछ यहाँनिर। भर्खरै घाम चाहिँ मन्द मधुरो हुँदैछ, बेलुका पख हुँदैछ। हामी चाहिँ अहिले आफ्नो घरमा जाँदैछौँ, हामी प्युठान जाँदैछौँ दाङबाट। कृपया तपाईँहरू पनि अफरोड बाटो भए तापनि बङ्गलाचुली भनौँ कुइरेपानीसम्म बाटो अफरोड भए पनि त्यहाँदेखि यता चाहिँ कुइरेपानी सरी कमेरेचौरसम्म बाटो अफरोड भए पनि त्यहाँदेखि यता चाहिँ एकदमै राम्रो छ बाटो। सम्पूर्ण बाटो कालो पत्रे गरिसकेको छ। तपाईँहरू पनि घोराही हुँदै तुलसीपुर या घोराईको बासिन्दा हुनुहुन्छ या प्युठान जाँदै हुनुहुन्छ भने यो बाटो अवश्य पनि हिँड्न सक्नुहुन्छ।
अब चाहिँ हामी नास्ता खाने क्रममा छौँ, तर मेरो बुढोले चाहिँ यो जङ्क फुड नखाने अरे के, म चाहिँ जङ्क फुड लभर हो, त्यहाँ चाहिँ स्याउ खाने अरे, किनभने ग्यास्ट्रिक हुन्छ अरे के, त्यही भएर।
अलि राम्ररी बोल क्या त्यो
अनि इनर्जी ड्रिङ्क पनि छ के यहाँ, देख्न सक्नुहुन्छ गाइज, रेड बुल
यो मेरो इनर्जी ड्रिङ्क चाहिँ
पानी, एनी how पानी खाऊ होइन, म पनि खान्छु, तर म चाहिँ हिँड्दै खाने रमाइलो लाग्छ बसेर भन्दा नि। गाइज बस्ने ठाउँ नभए चाहिँ यसरी बस्नुपर्छ चेस। तर आज मलाई चाहिँ अलि चित्त बुझेको छैन, मैले भनेको कुरमुरे र कोको कोला भएन, त्यही भएर पेप्सी खानु परेको छ।
यो छ त मेरो मोबाइल त यहाँ छ है बा,
मैले पनि त राखेको थिएँ नि त।
बुझामा राख्छु।
हामी चाहिँ त्यताबाट नास्ता खाएर धेरै अगाडि लागिसक्यौँ। म चाहिँ बाटोमा हेर्दै खाने भनेर भिडियो बनाउनु पाएको थिएन। अब चाहिँ पेप्सी धेरै सक्यो कि। अब चाहिँ त्यस्तै हो क्या, मलाई चाहिँ धेरै बोल्न आउँदैन, सुरु सुरुको भ्लग भएर नि होला। मेरो काम चाहिँ
यसको अगाडिको टायरको बेरिङ गएछ क्या हो क्या, खेट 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 गरेर
खाने, बसी बसी खानु भन्दा बाटोमा हिँडी हिँडी खानुको मजा बेग्लै छ गाइज।
मजा होइन, ढिलो भएको छ घर
पुगिहाल्छौँ।
6 बजे टार्गेट हो, पुग्दैन।
3 बजे हिँडेको थियौँ नि, अझ अगाडि आइसकेको थियौँ 3 बजे त।
अगाडि आएर बस्यो त
अघि आएर बसेको थियौँ, घर गइपुग्ने चाहिँ 6 बजेको टार्गेट हो, तर हामी चाहिँ अझै
झारखण्डबाट आउने बाटो हो
सर्टकट लिने भएर अलि छिटो आउने भनेर माथिल्लो बाटो आएको
यो चाहिँ। मेरो चाहिँ पर्मानेन्टली रुट हो। म तल्लो बाटो जहिले पनि, म जहिले पनि माथिबाट हो, किनकि माथिबाट लगभग 2 घन्टा फास्ट हुन्छ।
हुन्छ भनेर छिटो आउने हो गाइस, तर बस्दै खाँदै गर्दा गर्दै मैले ढिलो गर्छु कि
बस्दै खाँदै त तल खायो, तल सेम हुने। अब यहाँ
बवाल छ क्या प्युठान। प्युठान त हेर्न लायकै छ कि। तपाईँहरू सहरमा बसेर होला, कस्तो होला के होला, दुःख सुख त्यो छोडिदिनुहोस् गाइस। बिहान बिहानै हिँड्नु भन्दा प्युठान गाउँघरमा बसेर घाँस दाउरा काट्नुको मजा बेग्लै छ, तर मैले आजसम्म काटेको छैन। फाइनली गाइस मैले चाहिँ कोक खाएर सकिसकेँ, तर यो चाहिँ मलाई यहाँ फाल्न मन लागेन कि, किनभने वातावरण जहिले पनि सफा राख्नुपर्छ। म तल गएर चाहिँ दर्शन गर्छु है।
फाइनल गाइस, हामी चाहिँ देवस्थान आयो। हामी उपल्लो बाटो चाहिँ यता हो, तर भालुवाङदेखि आउने बाटो यो हो है।
अलि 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 जोर छ।
अब हामी यसरी अगाडि लाग्दैछौँ। यसलाई के भन्छ? देवस्थान नि के भन्छ? जसपुर। जसपुर त अझ अगाडि हो जसपुर। मेरो चाहिँ घाँटी बसेर कस्तो कस्तो आएको छ कि भोलि पनि धप्पा धप्पा आएको छ। यो कुन नदी हो?
यो सेती नदी। अर्जुन खोला होइन, अर्जुन खोला हो कि के हो है, मलाई सायद त्यस्तै लाग्छ कि।
हाम्रो जोडी कस्तो छ गाइस?
सिकाइन आएको
म पुस्दै बाइक रोकेर जति बेला नि पानी खाएको खाइ गर्ने। यत्रो खोला नजिकै छ, यता भने मिनरल वाटर चाहिने, मिनरल वाटर।
ए। अनि खोलामा के पौडी खेल्ने गएर खोलामा बिचमा
त्यो झन् शुद्ध खोला हो नि, माडी खोला,
मान्छे माथि मान्छे बोले
माडी खोला।
जे जे भए पनि पानी चाहिँ खानुपर्छ। लगभग घोराइबाट हिँडे कति घन्टा भयो, हामी 2 घन्टा हुन लाग्यो। 2 घन्टामा हामीले लगभग 5-6 ठाउँभन्दा बढी पानी खाइसकेँ मैले। तर यसले चाहिँ खाने फेरि यसले कोक खा हो एउटा बास त्यही हो।
मान्छे पानी बिना बाँच्दैनन्, तर म पानी बिना नि बाँच्छु।
अस्ति पन्सर मात्रै छ ज्यानमा।
ल देखो गाइस, अरू केही दुई शब्दहरू मेरो लागि।
पानी खा, दुई शब्द पानी खा ल।
नो सरी,
भेके
धेरै पानी खाने निमोनियाले भेट्छ, चिसो लाग्छ नि त। यो चाहिँ सानो बेबी ल, के खाने अरे?
बेबीले होइन यो हजमुला खाने
हाम्रो भान्जी सानी हुनुहुन्छ, सानी हुनुहुन्छ भान्जीले लास्टै मन पराउनुहुन्छ।
पानी पचाउने हो कि खोला खाएको।
हामी चाहिँ चकचके आइपुग्यौँ। यसलाई अर्को नाम पनि के भन्छ? जसपुर।
यो जसपुरै हो, चकचके होइन।
यस ए यतातिर हो, तर मैले चाहिँ सानोमा यही चकचके चकचके यसलाई हो भनेर सुन्थेँ, मतलब चिन्थेँ कि।
चकचके पाएको यही नै हो।
एक्साइटेड छु म घर जानलाई। अब यहाँबाट दुईवटा बाटा फाट्छन् गाइस। यता चाहिँ मेरो जन्मघर अर्थात् माइती घर, अनि यता चाहिँ मेरो कर्म घर।
कता जाने, कता जाने भन्?
यो जन्मघर हो। यता जान त मन लाग्छ के गर्न, तर यता जाने भनेर आएको।
चकचके त्यो पारीपट्टि हो कि यहाँ
यो चाहिँ माडी खोला।
त्यहाँदेखि उताको बाटो
यो ठाउँ पनि फेमस थियो, के अरे चिप लागेर बस्न पनि चकचके भन्ने थियो कि टिप्न बनाउन।
बन्दैन यो झरेको भिडियो।
कृपया तपाईँ पनि भिडियो बनाउन चाहनुहुन्छ भने यहाँ आउनु होला, बनाएर हिँड्नु होला। खैरा कार्य सांसदको के अरे, ए
तल ड्याम छ
कस्तो दामी छ बसेको, खेती हुने ठाउँ हो। मन्दिर देख्न सक्नुहुन्छ गाइस।
एक वर्षपछि बन्यो, एक वर्षपछि मैले पहिले आएर बनायो
ठिक छ, जसले बनाए पनि निर्माण भइरहेछ, जसले गर्दा यहाँ धुवाँ धुलो अनेक कुराहरू देख्न सकिन्छ गाइस।
पहिले।
घरहरू भत्काएर बाटो ठुलो गराउनको लागि पुरानो घरहरू जम्मैलाई भत्काएर ल देख्न सक्नुहुन्छ गाइस। देख्न सक्नुहुन्छ बिचवार बजार कति ठुलो छ। अर्को पनि बागदुला रहेको छ, त्यो पनि एकदमै ठुलो छ। र बागदुलामा सामान पनि एकदमै सस्तो पाउने गर्दछ। कृपया तपाईँ प्युठानमा हुनुहुन्छ भने बागदुला बजार आएर आफ्नो इच्छा लागेका सामग्रीहरू किन्न सक्नुहुन्छ। यतादेखि चाहिँ खलङ्गा जाने है त गाइस।
अगाडि प्रवेश गर्छौँ, त्यसपछि बागदुला बजार आउँछ। हेर्दै जाउँ है त गाइस। यो चाहिँ देख्न सक्नुहुन्छ बिजुवारको फाँट, यति घर बनिसके, खेती योग्य जमिन मासेर देख्न सक्नुहुन्छ। यति धेरै बिल्डिङ बनिसकेको छ। जमाना कहाँबाट कहाँ पुगिसक्यो। यो घर हेर्नुहोस् गाइस, कति ठुलो छ, कति लामो छ। अब सबै सेवा सुविधा खोज्नतिर लाग्यो।
आफूलाई
काम न काजको सबैले सहरमा बिल्डिङ बनाउँछन्,
चाहिने दुईटा कोठा बनाउँछन्, 10वटा कोठा।
त्यही त धेरै बनाउँछन्, तर आफू नेपालमा बस्दैन, फेरि विदेशै गएर बस्छ। यो चाहिँ रातामाटा के भन्छन्, रातामाटाको स्कुल हो कि ए पुण्य खोला नि। सरी, यो चाहिँ ब्युटिफुलको ब्याचलरको एक्जाम हुने ठाउँ। हिउँदेखि तल चाहिँ बस पार्क रहेको छ। बागदुला आइसक्यौँ। अब हाम्रो घर जाने चाहिँ तिनवटा बाटा छ। हामी गइराख्ने बाटोमा चाहिँ अब त्यसमा कालो पत्रे राख्ने भएर मर्मत गर्ने भएर तिनवटा भन्नुभयो नि तपाईँले,
तिनवटा होइन, दुईवटा। जान त यहाँबाट चाहिँ कहाँ बाग्लुङ काठमाडौँ गएर,
तिन ठाउँ छ भन्नुभयो भने यो मान्छे नेपालमा कति धेरै झुट बोल्न सक्नुहुन्छ।
अरे जान त यताबाट ढुकुनाटी गएर ढुकुनाटीबाट निस्किँदा माथिबाट पनि आउँछ के होइन। के अरे घोराइ जाने बाटो कतिवटा छ त त्यो हिसाबले? यहाँबाट अर्घाखाँची जाने, अर्घाखाँचीबाट उता गोरुसिँगे निस्केर गोरुसिँगेबाट भालुङ हुँदै पनि जान सकिन्छ नि त। जान
हुन त म पहिलोचोटि लुप्लुङ गएको, जुन यो ढिकी हुन्छ नि, ढिकीमा चामल पिस्ने भनेर गएको नि, कहाँनिर छ म पनि जान्छु भन्दाखेरि त 15 मिनट लाग्छ भन्ने, 2 मिनट ठाउँ लाग्ने के, 2 मिनट लाग्ने ठाउँमा 15 मिनट लाग्छ भन्ने मान्छेलाई हो। यो चाहिँ रहेको छ बागदुला बजार। अब हामी चाहिँ फलफुल किन्छौँ र अघि भिडियो बनाउँछौँ, हेर्दै गर्नुहोला। फाइनली अब चाहिँ हामी घर लागिसक्यौँ। अलिअलि सामान किनमेल गरिसकेर योभन्दा अगाडि चाहिँ अब कति कालोपत्र बिछाएको रोड कतिसम्म हुन्छ, त्योभन्दा अघि अफ रोड छ, जसले गर्दा भिडियो अलि अनक्लियर हुन सक्छ। त्यसैले बाँकी रहेको भिडियो चाहिँ म घर गएर बनाउने छु। र यो चाहिँ बुके बनाउनु परेमा कृपया हामीलाई सम्झाउनु होला। ओरिजिनल त्यही पनि यहाँ चिसो लागिरहेछ। के गरे के तिमी? यो अब हामी चाहिँ जानुपर्छ।
त्यसलाई भन्छ माओवादी झार,
नट माओवादी झार, देशी बुकीको जिस पिस
जिप्सी होइन जिप्सी भन्छ।
जिस पिस भने जस्तो मैले जिप्सी
अनि स्कुल पढ्दाखेरि यहाँ डोजरले बाटो भने यत्रो हेर्न आउँथ्यो।
त्यत्क पारी मैले देखाएको थिएँ नि गाइस तपाईँहरूलाई गाउँ।
त्यहाँबाट यहाँ आएको फर्केर जाने बेला होइन, 3 घन्टी पढेर आएको, 4 घन्टी र मध्याहसम्म यहाँ आइपुगेर डोजरले बाटो भने हेरेर फर्क्यो होइन। अनि गएको माथि जीवराज सरको 5 घन्टी, जीवराज सरको के तलको जीवराज सर एकजना सर यहाँले ढोक्रो बाटो
म चिन्दैन तर अझै भनिदिन्छु। हेर्नुहोस् गाइस, गाउँघरमा
मिलेर यता आइपुग्यो, डोजरले बाटो भने हेर्नु त्यो
गाउँघरमा यसरी खेती गर्नुपर्छ मल लिएर राखेर।
गाउँघर होइन, त्यो बजारमा पनि त्यस्तै गर्दा
दाइ कि अब म चाहिँ
ठ्याक्कै हामीलाई त ठ्याक्क सास पर्ने भयो यार घरतिर।
हो कि अलि उज्यालो भइदियो घरको भिडियो बनाउनु पर्थ्यो।
हामी बस्दै बस्दै आएर ढिलो भयो कि, अड्किँदै आएको छौँ नि त।
ठिक छ, आखिर ढिलो गए पनि छिटो गए पनि
त्यही माथि माथिल्लो बाटो आइयो, अझ तल्लो बाटो आयो भए तल्लो बाटो आयो भए पनि यति बेला 1 बजे पुग्छ होइन, घर आइपुग्थ्यो तल्लो बाटो आयो।
घरै पुग्ने हो। ठिक छ।
अरूले माथिल्लो बाटो छिटो हुन्छ भन्छ, मलाई फेरि तल्लो बाटो
मलाई त्यस्तै लाग्छ कि तल हिँडिरह्या भएर होला सायद छिटो जस्तो।
तल टिप्पर हिँड्छ होला।
देख्न सक्नुहुन्छ गाइस, हाम्रो स्कुल, ए हाम्रो स्कुल मतलब मैले त पढेँ होइन, तर मेरो बुढाले चाहिँ पढे आफ्नै।
ट्र्याप त होइन, ट्र्याप त ऊ हाम्रो स्कुल, हाम्रो घर
अब बुढाको सबै कुरा मेरै त होइन, त्यही भएर अब देख्न सक्नुहुन्छ गाइस, यताबाट झन् झन् दामी देखिरहेछ। यहाँ तल बाटो देखिरहेछ नि, त्यो चाहिँ
भिडियो।
मेरो बुढाले बागदुला पढ्ने बेला यहीँ तल बाटो जानुहुन्थ्यो अरे कि छिटो हुन्छ अरे, तर हामी चाहिँ ऊ पारि देखिरहेछ नि बाटो, त्यहाँ पुग्नु पर्ने हो अझै। अनि त्यही भएर गाइस मेरो चाहिँ अलि बाटो अफरोड छ नि, लर्किने ढुङ्गा छ, त्यही भएर भिडियो तलमाथि भइदियो होला। कृपया माइन्ड नगरिकन लास्टसम्म हेरिदिनु होला।
अब भिडियो पनि
माइन्ड गरे नि गर्नु होला, हामीले केही गर्नु हुँदैन।
अन्तिम अन्तिममा आइपुग्न लागेको छ कि, त्यही भएर एकसम्म हेरिदिनु होला, के अरे लास्टसम्म हेरिदिनु होला कृपया। यतिसम्म हेरिदिनु भएको छ भने तपाईँलाई विशेष धन्यवाद। लास्टसम्म हेर्नुभयो भने विशेषमा विशेष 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 थपेर धन्यवाद तपाईँलाई। फेरि देख्न सक्नुहुन्छ। तर यस्तो भिडमा के गरी घाँस काट्छन्, खर पाइन्छ यसमा, खर हुन्छ यसमा। यस्तो भिडमा, त्यस्तो भिडमा माथि चिप्लिने अन्त फत्तै तल आउने जस्तो छ। हो नि गाइस, मैले के झुट बोल्छु र तपाईँलाई मैले देखाइदिइरहेको छु।
अप्ठ्यारो छ।
म त त्यहीँ माथि जाने भने त पल्टिहाल्छु तिरिङ्ग गरेर। आकाश हेर्नुहोस् कस्तो छ।
मधुरो मधुरो देख्नु
म पनि सायद कालो मान्छे, म मधुरो हुने ठाउँ होइन, जब जति कालो हुन्छ त्यति हराउँदै जान्छु नि गाइस।
कृपया ब्राइटनेस मारेर हेर्नु।
होइन भने लाइट बालेर हेर्दा हुन्छ। यो चाहिँ प्रतीक्षालय। अनि योदेखि माथि चाहिँ त्यो सरिता, निर्मल अनि भरतहरू मैले चिनेको चाहिँ यतिको घर जाने, अरूलाई मैले चिन्दैन कि।
यो चाहिँ बर्दिनमा जाने माथिल्लो चाहिँ
खोप्ली जाने बाटो पनि त्यही हो।
मैले ऊ त्यहाँबाट भिडियो बनाउनु लाग्यो,
खेलाएर होइन, एक मिनट बल्ल लाग्छ।
बिचमा रोकेको थिएँ हो।
देख्न सक्नुहुन्छ गाइस, हामी चाहिँ अब लगभग आइपुग्न लागिसक्यौँ।
50 वाटको बल्ब ल्याएर हाल्दा माथि बनाउनु।
देख्न आजको भिडियो पनि तपाईँलाई हेरेर मनोरञ्जन मिल्नेछ होला। अब के बोल्नु कि गाइस, के बोल्नु, बोल्ने कुरा आउँदै आउँदैन राम्रोसँग बोल्नलाई, अनि के बोल्नु हो।
स्कुल त भत्ता जान्छ त्यो त।
मैले देखेँ। यो चाहिँ गाइस देख्न सक्नुहुन्छ हाम्रो गौडा बेहुली गर्ने ठाउँ। यहाँ जम्मै कस्तो थिचो मिचो भएको थियो है गाउँहरू, कस्तो स्कुल। अनि यहाँ मुनि चाहिँ कतिवटा धारा छन् अरे पँधेरामा, पँधेरा। फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ।
ए भाउजू, के भन्ने कताबाट आउनु?
है।
दर्शन गर्नु
तलतिर गएको थिएँ। साँच्ची मनइच्छा पूर्ण होस्, चिरञ्जीव ठिकै छ।
सन्चै हुनुहुन्छ?
हाम्रो आन्टी भिडियो बनाइरहेको छु क्या, हेलो गरिदिनु। यो भयो हाम्रो माइलो बुवाको घर, यो चाहिँ कान्छो अङ्कलको घर अनि रहेको छ यो साइडमा, यो चाहिँ हाम्रो घर।
हाम्रा आएर घाँसलाई सँगै खङ्ग्रा उडाउँछन्।
कस्तो फिल भइरहेछ घर आएर?
न्यानो न्यानो के कस्तो छ।
Bye bye guys, thank you for watching video.